चुला चुलामा पाइप जान्छ। नेपाललाई हामी विकासको बाटोमा लान्छौँ, आधुनिकीकरणमा लान्छौँ, आधुनिकतातर्फ लान्छौँ। अवश्य हो।
फेरि पनि कुलमान घिसिङलाई जनताले सम्झिन थाले। लोडसेडिङ अन्त्य कुलमान घिसिङले गरेका होइनन्, प्रधानमन्त्री केपी शर्मा ओलीले गरेका हुन्, मुख्यमन्त्री शङ्कर पोखरेल। नेपालमा प्रचण्डको अन्तर्घात र अराजकताले देशमा अस्थिरता निम्तियो, प्रभु शाह। भीम रावलले पार्टीको 30 लाख गायब गरेको खुलासा। बालुवाटार निवास जग्गा प्रकरणमा मुछिएकी ओमकुमारी ढकाललाई 2 लाख धरौटीमा छोड्न आदेश। राष्ट्रपति र प्रधानमन्त्रीको सेटिङमा निरङ्कुशताको अभ्यास वर्षमान पुन अनन्त। र सूर्य चिन्ह हाम्रो हो, बाघको छालामा स्यालको रजाई यहाँ चल्दैन, महेश बस्नेत। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन नमस्कार, सदा झैँ आज पनि विशेष खबर लिएर उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन, यो भिडियोलाई 3 करोड नेपाली सामु सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, विशेष अदालतले बालुवाटार स्थित ललिता निवास सरकारी जग्गा आफ्नो नाम गरेको अभियोग लागेकी उमा कुमारी ढकाललाई रु 2 लाख धरौटीमा छोड्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश प्रेमराज कार्की, न्यायाधीशहरू अब्दुल अजिज मुसलमान र नित्यानन्द पाण्डेको इजलासले थुन्चेक बहसपछि हिजो उक्त धरौटी लिएर छाड्ने आदेश जारी गरेको विशेष अदालतका प्रवक्ता पुष्पराज पाण्डेले जानकारी दिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उक्त आयोगमा उमा कुमारीसँग रु 91,20,000 बिगो माग दाबी गरेको थियो। राष्ट्र सेवक कर्मचारी र पदाधिकारीलाई अनुचित प्रभावमा पारी सार्वजनिक जग्गा गैर कानुनी रूपमा आफू समेतको नाममा सट्टा गरेको र राज्यलाई प्रत्यक्ष हानि पुर्याएको उहाँलाई अख्तियारले 2 वर्ष कैद वा बिगो जफत र जरिवानाको माग गरेको थियो। ललिता निवास प्रकरणका प्रमुख अभियुक्त डाक्टर शोभाकान्तकी पत्नी उमा कुमारी हुन्। सरकारी र सार्वजनिक जग्गा बेचेको अभियोगमा लागेको डाक्टर ढकालसँग अख्तियारले रु 31 करोड भन्दा बढी बिगो माग दाबी गरेको थियो। दर्शकबिन, पछिल्लो समय फेरि पनि नेपालमा कुलमान घिसिङलाई जनताले सम्झिन थालेको अवस्था छ। नेपालमा विद्युत यति बेला झ्याप झ्याप्ती गएको अवस्था छ भने लोडसेडिङ अन्त्य गरेका कुलमान घिसिङलाई जनताले सम्झिने थालेका छन्। तर यता लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले लोडसेडिङको अन्त्य कुलमान घिसिङले नभई प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा ओली समूहको बिहिबार प्युठानमा आयोजित जिल्ला स्तरीय अगुवाई कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले यस्तो धारणा राखेका हुन्। 250 मेगावाट विद्युत अपुग भएका बेला प्रधानमन्त्री ओलीले भारतसँग ट्रान्समिसन लाइन र विद्युत खरिद सम्झौता गरेर लोडसेडिङ अन्त्य गरेको आधार तयार पारेको बताएका छन्। एउटा व्यवस्थापकलाई लोडसेडिङ अन्त्यको जस दिन सही नभएको समेत उनको भनाइ छ। कुलमान घिसिङले विद्युत चुहाबाट नियन्त्रण गरेकै हुन्, व्यवस्थापन गरेकै हुन्। ओली र नेकपा ओली समूहको जिल्ला संगठन कमिटिले आयोजना गरेको कार्यक्रममा मुख्यमन्त्री पोखरेलले भने विद्युत संकट समाधान गर्ने आधार प्रधानमन्त्री केपी शर्मा ओलीले तयार गर्नुभएको बताएका छन्। दर्शकबिन, लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले लोडसेडिङको अन्त्य कुलमान घिसिङले नभई प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको बताएका हुन्। दर्शकबिन, जब बिचौलिया र गुण्डा नाइकेहरू नेता बन्छन्, राजनीतिक बर्बाद हुन्छ। जब नेता नै बिचौलिया बन्छन् तब देश नै बर्बाद हुने गरेको छ। यति बेला हाम्रो देशको राजनीतिक बर्बाद भएको अवस्था छ। दर्शकबिन, एकले अर्कालाई जटारो हान्ने काम रोकिएको छैन। यसैबीच नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता एवं सहरी विकास मन्त्री प्रभु शाहले माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डको अन्तर्घात र अराजकताले देशमा अस्थिरता निम्ताएको बताएका छन्। बिहिबार रौतहटको गरुगढा नेकपा जिल्ला कमिटिद्वारा आयोजित सभालाई सम्बोधन गर्दै प्रदेश नम्बर 2 का अध्यक्ष समेत रहेका नेता शाहले नेपाल र प्रचण्डले पटक पटक अन्तर्घातको कारण पार्टी क्षत विक्षत अवस्थामा पुरेको र मुलुकलाई संकटतर्फ उन्मुख गरेको बताएका छन्। नेपाल र प्रचण्डले आफ्नो पार्टी र आफ्नै पार्टीको सरकार विरुद्ध कदम कदममा धोका र षड्यन्त्र गरेको नेता शाहको आरोप रहेको छ। दुनियाँमा कतै सुन्नुभएको छ आफ्नै पार्टी विरुद्ध अविश्वासको प्रस्ताव ल्याएको कुरा त यो त काङ्ग्रेसले पनि आफ्नो सरकार विरुद्ध कहिले गरेन, तर कम्युनिस्टहरू आफ्नै सरकार विरुद्ध अविश्वास प्रस्ताव ल्यायो उनले बताएका छन्। यता भने नेकपा स्थायी समिति सदस्य समेत रहेका प्रचण्ड नेपाल समूहका वर्षमान पुन अनन्तले प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकमा निरङ्कुशता लाद्ने प्रयास गरेको बताएका छन्। ओलीले राज्य शक्तिको दुरुपयोग गर्न राष्ट्रिय अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग आफू माताहात राखेको समेत उनले आरोप लगाएका छन्। संविधानमा स्पष्ट रूपमा नेपाललाई समाजवाद उन्मुखवाद मुलुक भनिए पनि ओलीको चरित्र र अभ्यास भने दलाल पुँजीपति प्रकृतिको रहेको उनको भनाइरहेको छ। उनले नेपालको सम्पूर्ण अर्थव्यवस्था समिति मानिसको मुठीमा पार्ने गरी ओली अगाडि बढेको आरोप समेत लगाएका छन्। ओलीले निरङ्कुश सत्ता चलाउने मनसायले असंवैधानिक बाटो हिँड्नु भएको बताएका छन्। माधव नेपाल प्रचण्डको पक्षले लुम्बिनी प्रदेश कमिटी बैठकलाई बुटवलमा सम्बोधन गर्दै पुनले भने, यो नेपालमा हो, महाराजाको निरङ्कुशता नटिकेको नेपालमा अहिले निरङ्कुशता धेरै दिन टिक्दैन उनले बताएका छन्। यता भने दर्शकबिना नेकपा केन्द्रीय सदस्य तथा पूर्व मन्त्री महेश बस्नेतले प्रचण्ड माधव नेपाल समूहलाई सूर्य चिन्ह दावी गर्न नैतिकता नभएको बताएका छन्। युवा संघ दाङले बिहिबार दाङको घोराईमा आयोजना गरेको युवा भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै बस्नेतले विगतमा प्रचण्डले आफू र छोरीलाई चुनाव जिताउन सूर्य चिन्ह च्यात्ने टोक्ने जस्ता गतिविधि गरेको हुँदा त्यस्तो व्यक्तिलाई सूर्य चिन्ह दावी गर्ने नैतिकता नरहेको जिकिर गरेका छन्। बस्नेतले भने, सूर्य चिन्ह हाम्रो हो, बाघको छालामा स्यालको राजै यहाँ चल्दैन। सूर्य चिन्हको माला लगाएर निर्वाचनमा आयोग र बल्खु जाँदैमा उनले सूर्य चिन्ह नपाउने तर्क समेत गरेका छन्। सूर्य चिन्ह जब जब मदन भण्डारी र देशका पार्टी कार्यालय हाम्रा हुन पूर्व मन्त्री बस्नेतले भने यसमा कुनै ख्वाले दुविधा छैन उनले बताएका हुन्। यसैबीच देशलाई अघि बढाउन अझै 10 वर्ष केपी शर्मा ओलीको नेतृत्वको खाँचो रहेको उनले जिकिर गरेका छन्। दर्शकबिन यता नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य भीम रावलमाथि सुदूरपश्चिम प्रदेश कमिटिको नाममा रहेको 30 लाख रुपैयाँ गायब पारेको आरोप लागेको छ। रावलमाथि पूर्व उद्योग मन्त्री कर्णबहादुर थापाले यस्तो आरोप लगाएका हुन्। थापाले हिजो फेसबुकमा स्ट्याटस लेख्दै यस कार्यालय अत्यन्तै नै निज र आपराधिक मानसिकताको उपजको रूपमा लिएको बताएका छन्। नेकपालाई विभाजन गर्न 19 पेजको गाली गलौजको लिखित तयार पार्ने मुख्य भूमिका खेल्ने मध्येका एक डाक्टर भीम रावललाई पार्टी विभाजन किन चाहिएको रहेछ प्रश्न गरेका छन् भन्ने कुरामा सुदूरपश्चिम प्रदेश कमिटिको नाममा रहेको 30 लाख गायब पारेपछि स्पष्ट भएको छ। उनले लेखेका छन्, पार्टीको बैंक खाता अध्यक्षको हैसियतले मेरो कार्यकाल सचिव दिनेश चन्द्र सुवेदी र सचिव नेपबहादुर चौधरीको नाममा रहेको थियो। उनले फेसबुकमा लेखेका छन्, नेकपालाई विभाजन गर्न 19 पेजको गाली गलौजको लिखित तयार पार्न मुख्य भूमिका खेल्ने मध्येका एक डाक्टर भीम रावललाई पार्टी विभाजन किन चाहेको रहेछ भन्ने कुरा सुदूरपश्चिम प्रदेश कमिटिको नाममा रहेको 30 लाख गायब पारेपछि स्पष्ट भएको भन्ने आरोप लगाएका छन्। दर्शकबिन स्थिरता, सुशासन र विकासको आधार जनताको प्रतिनिधि वामपन्थी सरकार, यो वाम गठबन्धनको चुनावी नारा हो। यो नारा एउटा प्रेमीको चन्द्रमा झार्ने गफ जतिकै मिठो सुनिएको थियो। गाउँको चौतारीमा हुने बहस भन्दा चर्को सुनिएको थियो। तर करिब 2/3 महत्व पाएको नेकपाले सबैभन्दा बढी आफ्नै घोषणापत्रको उल्लङ्घन गरेको छ। स्थिरताको नारा लिएर उठेको पार्टी र प्रधानमन्त्रीले आफ्नो प्रमुख नारा विपरीत स्थिर सरकार त परै जाओस्, उल्टो राजनीतिक र अनि असंवैधानिक स्थिरता ल्याइदिएका छन्। आज हाम्रो राजनीतिक यति कमजोर बन्दैछ कि हामी विभिन्न आन्तरिक तथा बाह्य स्वार्थको केन्द्रको प्रयोगशाला बन्दै गएका छौँ। नेकपाले संविधान र लोकतन्त्रलाई नै कमजोर बनाउने काम गरेको छ। पार्टी गुटको झगडामा नेकपाले भद्दा असंवैधानिक खेल खेलिरहेको छ। जनतामाथि कुठाराघात प्रहार गरेको छ। केपी ओलीले असंवैधानिक, अलोकतान्त्रिक र अधिनायकवादी कदम चाल्दै संसद भङ्ग समेत गरेका छन्। संसदको सार्वभौमता हमला गरेका छन्। राष्ट्रपतिले समेत संविधानलाई कुल्चिएर संसद विघटनको प्रस्तावमा लाल मोहर लगाइदिएकी छिन्। फलस्वरूप राष्ट्रपतिले गुटपति बन्दै राष्ट्रपति संस्थाकै गरिमामा आँच आउने समेत काम गरिरहेका छिन्। यो नागरिकका निम्ति ठुलो धोका हो, विश्वासघात हो। यो 3 घन्टै लाइनमा लाग्ने नागरिक अनि आफ्नै छाक टार्ने भोट माग्ने कार्यकर्ता परिको अपराध रहेको छ। दर्शकबिन यसैबीच नेपालमा राजनीतिक अस्थिरता निकै नै मौलाएको अवस्था छ। दर्शकबिन तपाईहरुको मनमा लागेको प्रतिक्रिया दिन अवश्य पनि नभुल्नुहोला। दर्शकबिन यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला भन्दै फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते, जय नेपाल।